उपमहासचिव प्रदीप नेयोङ ज्यूआङ लुमेन्दिङ पेली फाक्तुङ्गो। हेके लरिकी ताजिन्नुबारे लागि याक्थुङ निछाम्सा केन्द्रीय उपमहासचिव सागर सरगम चेम्जोङ याङ लुमेन्दिङ पेली फाक्तुङ्गो। थिम्बे ओ फेरि ताजिन्नुबारे लागि किराँत याक्थुङ चुम्लुङ संस्थापक सदस्य तथा हाल केन्द्रीय सल्लाहकार नरप्रसाद लुङफोवा ज्यूलाई पनि।
उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, धरान 15 सुनसरीका वडाध्यक्ष श्री नरेश इवाराम लिम्बुज्यू, विशिष्ट अतिथि लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय उपमहासचिव प्रदीप नेयोङज्यू र सागर सरगम चेम्जोङज्यू लगायत अन्य विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र आजको यस समापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थीज्यूहरू र सम्पूर्ण महानुभावहरूमा म मुना चेम्जोङको सेवारो। आज मिति 2079 साल 3 महिना 25 गतेदेखि 27 गतेसम्म हामीले लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरीले 3 दिनको सिलाम साक्मा बनाउने तालिम कार्यक्रम आयोजना गरेका थियौँ। यस कार्यक्रम अनुसार हामीले यो अपेक्षा गर्न सक्छौँ कि तपाईँहरूले आफूले अहिलेसम्म कतिपय प्रशिक्षार्थीहरूले जान्नुभएको थियो होला भने कति प्रशिक्षार्थीहरूलाई आएको थिएन होला र नआउनुहुने प्रशिक्षार्थीहरूलाई पनि यो सिलाम साक्मा बनाउन सायद यो तालिमबाट प्राप्त गर्नुभयो होला भन्ने हामी आशा गर्छौँ। र यो 3 दिनको तालिममा यहाँहरूले आफ्नो केही व्यवसायलाई अगाडि बढाउनका लागि थोरै हिम्मत मिल्छ भन्ने पनि हामी आशा राख्छौँ। भन्दै आजको यस समापन कार्यक्रममा आफ्नो अमूल्य समयलाई छुट्याएर हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी आजको यस कार्यक्रममा उपस्थित भइदिनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूमा आजको यस समापन कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
अध्यक्ष मोहन कुमार उपचङ्ग आफ्नो अनि निछाम्सार लागि चरिनुबा पान ते आन्देन अनि कङ आभयुम्बा सिलाम साक्मा।
सबै थिबौँ याक्थुङसाहरू भन्छन्। दसलिबन 17 थुमको रीतिरिवाजहरू अलग अलग छन्। रीतिरिवाजहरू अलगै अलग भए तापनि यो सिसाम साक्मा हो कि सिलाम साक्मा हो भन्ने अत्यन्तै अहिले यो चाहिँ कुरा क्लियर छैन। अब एकातिर सिलाम साक्मा हो भने सी भनेको मर्नु, लाम भनेको बाटो, साक्मा भनेको छेक्न भन्यो। त्यसो भनिराख्दा लाम त बाटो भयो, सिसाम साक्मा चाहिँ के हो त भन्ने कुरा भन्छ। सी भनेको मर्नु, साम भनेको सातो, साक्मा भनेको छेक्नु नै हुन्छ, होइन? बिचको शब्द चाहिँ अलिक फरक भयो। अब वास्तवमै हामीले सिलाम साक्मा वा अहिले हामीले प्रचलनमा आएका कुरा सबै लिम्बू थिबौँ याक्थुङ लिम्बूहरूले राखेका कुरा चाहिँ र भनिरहेका कुरा चाहिँ सिलाम साक्मा नै हो। अब मैले यहाँ धेरै यो कुरा म राखिनँ। तपाईँहरूलाई प्रशिक्षक मेरो सम्धिज्यूले सबै कुरा मधुमीबाट पनि भन्नुभयो होला, सिकाउनु भयो होला। जति उहाँले र हामीले जति जानेका कुरा तपाईँले सिकाउनु नै र सिक्नु नै र सिकाउनु नै सबैभन्दा ठुलो महत्त्व हो। अब हामीले कहाँ हो भन्नाले हामी याक्थुङबाहरू चाहिँ अत्यन्तै कस्तो छौँ भन्दा चाहिँ राम्रातिर लाग्छौँ क्या, हाम्रा भन्ने होइन क्या, हाम्रातिर लाग्नु पऱ्यो क्या, राम्रातिर लाग्नु भएन। त्यो हाम्रातिर हाम्रो चाहिँ के हो भन्ने कुरा हामी लाग्दैनौँ भने हामी फेरि पछि साह्रो अप्ठ्यारोमा पर्छौँ।
हाम्रो चिज के हो त? सिलाम साक्मामा तपाईँहरूले सिकिराख्नु भने व्यावसायिक ढङ्गले जानुहुन्छ एकातिर, तर सिकिरहँदा सिलाम साक्मा सबभन्दा पहिले मुक्तो चाहियो होइन? मुक्तो भने थाहा होला नि तपाईँहरूलाई, घुङ्रिङ। त घुङ्रिङ चाहिँ फेदाङमा फेजुक्यम फेदाङमा शाहले किन घुङ्रिङ मात्रै युज गरे त? घुङ्रिङ बिना चाहिँ अर्को बाँस, त्यसको विकल्पमा बाँस चाहियो, बाँसबाट पनि भएन भने अन्यत्र राख्यो। तर सबैभन्दा प्राथमिकता के हो? घुङ्रिङ वा मुक्तो नै चाहिन्छ नि त। अनि त्यसमा मुक्तोमा बाँधिने तपाईँको चाम्चिङ, यी चाम्चिङ र घुर्लिङमा जुन मुक्तोमा किन बनाइयो त भन्ने कुरा एउटा लिनुपर्छ। अब त्यो जुन मुक्तोलाई चाहिँ बनाउँदा, चाम्चिङ बनाउँदा, जुन सिसाम यो सिलाङ साक्मा बनाउँदा चाहिँ कसरी त्यसको फुर्का बस्छ, त्यो फुर्काले केन्द्रित गर्नुपर्छ। त्यही नै हाम्रो भन्ने चिज हुन्छ। हामी फुर्कालाई पछाडि अगाडि राखेर त्यो सिलाङ साक्मा हुँदैन।
यो एकदमै महत्त्वपूर्ण कार्यक्रम भएको छ, किनभने यो सोच र यो इच्छा मैले पनि गर्दै आएको तर गर्नु नसकेको। यो तालिम दिनु पाए पनि हुन्थ्यो, यो प्रचार गर्नु पाए हुन्थ्यो भन्ने मेरो धेरै वर्षदेखि सोच थियो। यो एकदमै आज पुरा भएको मैले महसुस गरेको छु। हाम्रा प्रशिक्षक आदरणीय दाईलाई धेरै धन्यवाद दिन चाहन्छु।
वास्तवमा हाम्रो लिम्बू समाज, लिम्बू समुदाय भनेको यस्तै हो। हामी राज्यबाट अलिकति टाढा छौँ। हुनु त राज्यकै एउटा अङ्ग, राज्यकै सरकारको एउटा प्रतिनिधि हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, तर अहिलेसम्म हाम्रो पहुँच त्यहाँ पुग्न सकेको छैन। त्यो पहुँच पुग्न नसकेको अवस्थामा यसरी व्यक्तिहरूबाट जो उदार मनको हुनुहुन्छ, जसले केही हजार विद्यार्थीहरूलाई, युवाहरूलाई सहयोग गर्दा, सहयोग दिँदाखेरि यस्तो भव्य खालको कार्यक्रम हुन्छ भने म सधैँ नतमस्तक हुन्छु उहाँहरूसँग। वास्तवमा यो कार्यक्रम धरान उपमहानगरपालिकाले प्रायोजन गर्नुपर्ने हो। धरान उपमहानगरपालिकाले खोजी खोजी आएर चाहिँ आर्थिक सहयोग गर्नुपर्ने हो, तर हुन सकेको छैन। यसमा दोहोरो कमजोरी देख्छु म। हामी पनि त्यहाँ जाँदैनौँ, नगरपालिकामा हाम्रै मान्छेहरू छन् छन त, तर हामी जाँदैनौँ। हामी गए पनि त्यहाँको प्रक्रिया विधि यति झन्झटिलो, यति झन्झटिलो छ कि त्यसको थाहा हुने चाहिँ यहाँनिर हाम्रो जय भाइ हुनुहुन्छ, जो नगर सचिव हुनुहुन्छ। उहाँ धरान उपमहानगरपालिकाको बजेट ल्याएर काम गर्नुहुन्छ यहाँ। त्यसलाई फर्छ्यौट गर्ने बेलामा उहाँ टेन्सनमा जहिले पनि देख्छु म, जहिले टेन्सनमा, कहिले यो मिलेन, कहिले ऊ मिलेन, 1 घन्टा 2 घन्टामा हुने काम 4 दिन लाग्छ त्यहाँ, अनि हामी त्यहाँ जाँदैनौँ। र मलाई लाग्छ आजको प्रमुख अतिथि हाम्रो किराँत याक्थुङ चुम्लुङको पार्षद सदस्य भन्थ्यो पहिला, अहिले राष्ट्रिय चुम्लुङ सदस्य भनिन्छ अहिलेको विधानअनुसार। यस्तो खालको झन्झटिलो खालको विधि प्रक्रियाहरूलाई पनि करेक्सन गरिदिनु पर्यो, जसले गर्दाखेरि हामीलाई त्यहाँ जाँदाखेरि हाम्रो काम सजिलै सहजै सम्पन्न हुन सकोस्। हामी आदिवासीहरू कस्तो चरित्रको हुन्छौँ भन्दाखेरि हरेक काम सहज तरिकाले, सरल तरिकाले हुन सकोस्, तर नगरपालिकाको विधि प्रक्रियाहरू यति झन्झटिलो छ कि तपाईँको 2 दिन 2 घन्टामा हुने काम 4 दिनमा पनि हुँदैन, अनि त्यहाँदेखि फेरि हामी त्यहाँ फर्केर जानु मन लाग्दैन। त्यो खालको विधि प्रक्रिया बनाइदिनु पर्यो भन्ने चाहिँ मेरो माग हो। र म सिलाम साक्माको बारेमा अलिकति चर्चा गर्न चाहन्छु। त्यो सिलाम साक्मा अघि हाम्रो लिम्बू सांस्कृतिक परिषदका केन्द्रीय उपाध्यक्षज्यूले केही कुराहरू, मुन्दुबी कुराहरू गरेर जानुभयो। त्यो सिलाम साक्मा किराँत याक्थुङ चुम्लुङको लोगो हो।
किराँत याक्थुङ चुम्लुङले 2046 सालमा स्थापना हुँदाखेरि लोगो के बनाउने के हुने भनेर छलफल हुँदाखेरि 2046 सालको बैठकमै यो लोगोको रूपमा प्रयोग गर्ने भनेर चाहिँ प्रस्ताव भएको हो। र त्यो प्रस्ताव गर्ने एकजना व्यक्तित्व नेपाली फिल्म जगतको एकदमै सिनियर मान्छे, एकदमै नाम लिनुपर्ने मान्छे प्रताप सुब्बाले गर्नुभएको हो। प्रताप सुब्बाले जबकि उहाँ दार्जिलिङमा हुर्केको मान्छे हो, लिम्बू भाषामा उहाँको त्यति दखल थिएन, तर यो सिलाम साक्माको चाहिँ सांस्कृतिक महत्त्व लिम्बू समाजमा छ भनेर चाहिँ उहाँले अध्ययन गर्नुभएको रहेछ र यो सिलाम साक्मा चाहिँ किराँत याक्थुङ चुम्लुङको लोगो हुन सक्छ कि भनेर उहाँले त्यतिखेरको हाम्रो टिमको केही सदस्यहरूलाई प्रस्ताव गर्नुभयो र त्यो प्रस्ताव किराँत याक्थुङ चुम्लुङको बैठकमा छवि सम्बाम्फे, संस्थापक सदस्य हुनुहुन्छ छवि सम्बाम्फे, उहाँले प्रस्ताव गर्नुभयो र त्यो प्रस्ताव गरेर हामीले यसलाई त्यतिखेरको परिषदको बैठकबाट र 2049 सालमा धरानमा भएको राष्ट्रिय महाधिवेशनमै हामीले यो चाहिँ हाम्रो यो प्रतीक चिन्ह अर्थात् यो हाम्रो यो लोगो हुनेछ भनेर चाहिँ हामीले त्यतिखेर निर्णय गरेको कुरा हो। र यसको प्रयोगको बारेमा पनि अलिकति कहिलेकाहीँ अलमल भेट्छु, धरानमा फलानुले पहिलोचोटि प्रयोग गर्यो रे भन्ने खालको कुराहरू कहिलेकाहीँ म सुन्छु, पढ्छु सामाजिक सञ्जालतिर। किराँत याक्थुङ चुम्लुङको मैले अघि भने 2046 सालमै यो लोगोको रूपमा प्रयोग गर्ने भनेर निर्णय भयो। त्यतिखेर केन्द्रीय समितिमा भएको निर्णयलाई परिषदको बैठकमा, परिषदको बैठकदेखि महाधिवेशनमा लानुपर्ने प्रचलन अहिले पनि छ, त्यही नै भएको हो। र 2049 सालमा, 39 सालमा, 2039 सालमा यही धरानमा, यही लिम्बुवानको धरानमा किराँत याक्थुङ चुम्लुङको दोस्रो महाधिवेशन भएको थियो। त्यो 49 सालमा, 2049 सालमा दोस्रो महाधिवेशन भएको थियो। त्यो महाधिवेशनमा पहिलोचोटि यो सिलाम साक्मा प्रयोग भएको थियो। पहिलोचोटि प्रयोग त्यहाँनिर सार्वजनिक कसरी भएको थियो भन्दाखेरि एकजना फेदाङमा हुनुहुन्थ्यो, चुम्लुङकै धेरै कार्यक्रमहरू उहाँ आयोजना गर्नुहुन्थ्यो, दिलबहादुर मादेन, उहाँ माथि ताप्लेजुङतिरको हुनुहुन्छ, युकेमा गएर उहाँ बित्नुभयो। चौकीबारी धरान 19को, मेरो घर अलिकति माथि हो उहाँको घर। उहाँ र मेरो बाबा त्यतिखेर किराँत याक्थुङ चुम्लुङ धरानको अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूले यो सिलाम साक्मालाई त्यतिखेरको त्यो धागोले, यो खालको धागो पनि होइन, एउटा सामान्य किसिमको धागोले चाहिँ बनाएर त्यतिखेर र्यालीमा पनि हिँडेको थियौँ हामीले, अनि यो पोडियमको अगाडि राखेको थियो र त्यो फोटो मैले हिजो अस्ति भर्खरै भेटेँ, त्यो फोटो मैले भेटेँ र त्यो क्रममा त्यसरी आउँदाखेरि चाहिँ अनि त्यसरी प्रयोग भएर आएको हो। तर यहाँ पछि केही सामाजिक सञ्जालहरूमा मैले के देखेँ भन्दाखेरि सिलाम साक्माको प्रयोग चाहिँ यति सालमा फलानुले गरेको थियो भन्ने खालको कुराहरू अलिकति त्यो नबुझिकन लेखिएको कुराहरू भेटेँ मैले। र यसको अलिकति व्यापक प्रयोग 2056 सालमा धरान महोत्सव भयो। त्यतिखेर मनोज कुमार मियाङ्गो मेयर हुनुहुन्थ्यो धरानको। त्यो धरान महोत्सवमा यो स्टेडियममा एउटा याक्थुङ हिम भनेर याक्थुङ घर एउटा प्रदर्शनको रूपमा चाहिँ बनाइएको थियो र त्यहाँनिर पनि प्रयोग भयो यो सिलाम साक्मा 2056मा। र त्यस पछाडि केही वर्ष, दुई तिन वर्ष पछाडि चाहिँ यसलाई चाहिँ यो यसरी यो हामीले लोगोको रूपमा लाउने रूपमा चाहिँ अलिकति व्यावसायिक व्यापारिक तरिकाले चाहिँ प्रयोग हुन थाल्यो। यसरी चाहिँ आएको हो यो सिलाम साक्माको अहिलेको रूप चाहिँ। यसको आफ्नो मुन्दुम्मी कुराहरू आफ्नो छँदैछ। 8वटा फन्को हो कि 9वटा फन्को हो कि 10वटा फन्को हो कि, त्यो पनि धेरै बहस र छलफल भएको विषय हो। वास्तवमा किराँत याक्थुङ चुम्लुङले सुरुवात गर्दाखेरि हामीले 2046-47 सालमा 8वटा फन्कोदेखि हामीले सुरु गरेको थियौँ। त्यो किन 8वटा फन्को भन्दा सावा यताङ भनेर हामी होइन, यताङको सन्तान हामी भनेर, यत भनेको अब आठ राजाहरूको चाहिँ सन्तानको हिसाबले चाहिँ हामीले चाहिँ 8 फन्को प्रयोग गरेको थियौँ। पछि होइन यो त यताङ भयो कहाँ थिबोङ याक्थुङ पो त भन्ने खालको कुरा भएर 10 फन्को पनि प्रयोग भयो है, 10 फन्को पनि प्रयोग भयो।
अनि पछाडि चाहिँ फेरि के भयो भन्दाखेरि होइन, यो त मुन्दुम अनुसार त 9 फन्को हुँदो रहेछ होइन, यो विभिन्न अनुष्ठान हुन्छ, 9 फन्को हुन्छ भनेर चाहिँ फेरि अलिकति मुन्दुमविदहरू, मुन्दुम जान्नेहरूले चाहिँ त्यसरी चर्चा परिचर्चा बहस ल्याएर चाहिँ मलाई लाग्छ अहिले किराँत याक्थुङ चुम्लुङको लोगोको हिसाबले प्रयोग गर्दा 9 फन्कोको रूपमा चाहिँ प्रयोग भइरहेको छ। र यसरी चाहिँ यसको चाहिँ विकासक्रमहरू आइरहेको छ र अहिले व्यावसायिक तरिकाले होइन प्रयोग भइरहेछ। यो राम्रो कुरा हो, राम्रो कुरा हो, यसलाई अन्यथा लिनु हुँदैन भन्ने मलाई लाग्छ। अब यसलाई राम्रो बनाउनको लागि होइन अहिलेको उसमा विभिन्न रङहरू प्रयोग गरेको छौँ, विभिन्न धागोकोहरू प्रयोग भएको छ। यो हामीले यो उपहारको रूपमा होइन, सोभेनियरको रूपमा आदान प्रदान गर्ने एउटा राम्रो विषय बनेको छ। म 2017मा हङकङ जाने मौका मिल्यो मलाई। त्यहीँको नेपाली दाजुभाइहरूले मलाई बोलाउनु भयो। मलाई चाहिँ किराँत याक्थुङ चुम्लुङको संस्थापक सदस्यको हिसाबले र अर्को चाहिँ अब यहाँ भाइ बहिनीहरू कतिपयलाई थाहा छ छैन होइन, म चाहिँ एउटा तरेबा भन्ने फिल्म पनि गरेको हो आजभन्दा 29-30 वर्ष अगाडि, सम्भवतः तपाईँहरू जन्मिनु नै भएको थिएन त्यतिखेर। र त्यो पहिलो लिम्बू नायकको हिसाबले मलाई हङकङ बोलाएको थियो 2017मा। र त्यतिखेर मैले चाहिँ अब धरानदेखि मैले हङकङमा उपहारको रूपमा दाजुभाइहरूलाई, त्यहाँ इष्टमित्रहरूलाई के लगिदिने त भनेर निकै मन्थनहरू गरेँ साथीभाइहरूसँग। त्यतिखेर जयभाइहरूसँग भर्खर भर्खर चिनाजान हाम्रो सुरु भइरहेको थियो 2017मा। र सिलाम साक्मा चाहिँ एउटा राम्रो एउटा उपहार लाने चाहिँ चिज बन्छ भनेर चाहिँ त्यतिखेर करिब करिब हामीले निष्कर्ष निकालेर चाहिँ मैले चाहिँ धरानको एउटा दोकानबाट किन्न नपाएर होइन, किन्न नसकेर मैले लाने जुन सङ्ख्या मैले बनाएको थिएँ करिब करिब म 100वटा लान्छु भनेर 100वटा एउटा दोकानदेखि मलाई चित्त बुझ्ने पाइएन। पाउनु त पाउने होइन, अब के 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 नमिलेको पाइने। अनि त्यतिखेर हाम्रो कुमार हुक्पा चङबाङजीकोदेखि लिएर कसकोदेखि लिएर चाहिँ करिब करिब 120वटा बनाएर चाहिँ मैले चाहिँ हङकङमा उपहार, अब त्यहाँ जो भेटे पनि के उपहार दिने त भन्दाखेरि सिलाम साक्मा दिने भनेर मैले चाहिँ यसरी चाहिँ लगेको थिएँ। र यसरी चाहिँ एउटा उपहार दिने बाहिरदेखि आएकोहरूलाई हिजोअस्ति जस्तो हाम्रो म लुम्फुङमा हो, लुम्फुङमा हाम्रो वंशावली यहाँनिर हामीले भव्य तरिकाले चाहिँ लोकार्पण गरेको थियौँ। दार्जिलिङदेखि आसामदेखि आउनुभएको थियो हाम्रो दाजुभाइहरू। हामीले के उपहार दिने त भन्दाखेरि हामीले सिलाम साक्मा दिने भनेर सिलाम साक्मा नै दियौँ हामीले। र यसरी चाहिँ यो चाहिँ एउटा आर्थिक उपार्जन गर्ने माध्यम होइन, त्यसै गरेर चाहिँ एउटा उपहार दिने चिज भएर चाहिँ आएको छ। र त्यो हिसाबले चाहिँ यो विकास भएको छ।
त्यो म स्वयं विद्यार्थी भएको हिसाबले बुझेको छु। र विद्यार्थीहरूको आय आर्जनसँग जोडिने गरी यो सिपहरू जुन हाम्रो परम्परागत सिपहरूलाई चाहिँ एउटा ट्रेनिङ मार्फत चाहिँ डेलिभर गर्ने कुरा छ, यो एकदमै सुन्दर काम छ। तर यसो भन्दै गर्दाखेरि हामी विद्यार्थीहरू विशेष गरेर यो मुद्दासँग, यो पहिचानका मुद्दासँग, यो संस्कृतिका मुद्दासँग, यो भाषिक सांस्कृतिक मुद्दाहरूसँग जोडिएर अगाडि बढ्दै गरेका विद्यार्थीहरूलाई चाहिँ हाम्रो ठुलो च्यालेन्ज छ। त्यो चाहिँ के हो भन्दाखेरि हिजोको हाम्रो इतिहासलाई पनि खोज अनुसन्धान गर्नुपर्नेछ, हिजोको हाम्रो परम्परागत सिपहरूलाई पनि हामीले खोज गर्दै त्यसको विकास र सम्वर्धन संरक्षण गर्नुपर्नेछ भन्दा अर्कोतर्फ आजको बदलिँदो समयले दिएको प्रविधिलाई पनि हामीले आत्मसात गर्नुपर्ने अवस्था छ। त्यो।
यो हिन्दूहरूको एउटा धर्मग्रन्थ महाभारतमा चाहिँ परशुराम भन्ने एउटा हुन्छ। त्यो परशुरामको चेला चाहिँ भीष्म पितामह भन्ने हुन्छ। परशुरामले धेरै मेहनत गरेर सिकाएको चेलाहरूमध्ये सबैभन्दा उत्कृष्ट चेला चाहिँ त्यो भीष्म पितामह हुन्छ। तर उसले किन चाहिँ त्यो भयो त भन्ने कुरा चाहिँ एकपटक त्यही ग्रन्थभित्र उनीहरूको ठुलो युद्ध हुन्छ। कसको भन्दाखेरि परशुराम र भीष्म पितामहको। यस्तो विशाल युद्ध हुन्छ जुन युद्धमा उसले आफ्नो गुरुलाई नै हराइदिन्छ के। आफ्नो गुरुलाई नै उसले चाहिँ युद्धमा पराजित गरिदिन्छ। र भन्नुको मतलब मैले यत्रो तपाईँहरूले चाहिँ सिक्नुभयो, अब चाहिँ तपाईँहरूले चाहिँ आफ्नो गुरुलाई चाहिँ कम्तीमा पनि जित्नु चाहिँ पर्यो है।
र गुरुको सबैभन्दा ठुलो अपेक्षा पनि के हुन्छ भन्दाखेरि मैले सिकाएका सबै विद्यार्थीले टपुन् भन्ने हुन्छ, जितुन् भन्ने हुन्छ, तर त्यो त सम्भव हुँदैन। तर के चाहिँ हुन्छ भन्दाखेरि हामीले चाहिँ कोसिस गर्यौँ भने गुरुलाई जित्ने चाहिँ भइन्छ।
होइन, हामीले चाहिँ नि स्थानीय सरकारले सङ्घीय सरकारको सबै बजेटहरू स्थानीय तहमा आउँछ। यहाँ हामीले कर तिरेको पैसा यहीँ हुन्छ, यहीँ आएपछि त्यो चाहिँ विभिन्न शीर्षकमा बजेटहरू आउँछ। त्यो बजेट लिन हिजो सङ्घीय सरकार जानु पर्थ्यो, अब छैन, माथिको तल आउँछ, तल महानगरपालिका वडामा आउँछ। महानगर वडामा आउँदाखेरि संविधान त 5वटा विषयगत समिति हुन्छन्। एउटा सामाजिकको काम सामाजिक विकास समिति हुन्छ, त्यहाँ सामाजिकको बजेट छुटेको हुन्छ। त्यसै गरी पूर्वाधार बाटो बनाउने त्यहाँ हुन्छ, पूर्वाधार विकास समिति हुन्छ, पर्यटन समिति हुन्छ, त्यस पछाडि चाहिँ के छ भने आर्थिक विकास समिति हुन्छ, सुशासन समितिहरू हुन्छ। ती समितिमा अन्तर्गतको स्थानीय तह वडामा पनि हुन्छ। तर वडामा आएका बजेटबाट हामीले जनजातिहरूलाई बजेट छुट्याउनुपर्छ, दलितलाई छुट्याउनुपर्छ, अनि महिलालाई छुट्याउनुपर्छ, बालबालिकालाई छुट्याउनुपर्छ, विभिन्न शीर्षक छुट्याउनुपर्छ। त्यसो हुँदा यहाँहरूले आज 4 दिन पछाडि सिकेका यो 4 दिनको चाहिँ बसाइ पछाडि आज यो 4 दिन पो उहाँ हाम्रो चाहिँ गोपीलाल आदरणीय व्यक्तित्वज्यूले सहयोग गर्नुभयो, भोलिपल्ट भयो। यहाँ अहिले कुर्सी दिनुभयो, कसैले फर्निचर दिनुभयो, के के दिनुभयो, कार्यालय स्थापना गर्दैछ। अब प्र्याक्टिकली जानको निमित्त, उत्पादन गर्नको निमित्त बजेट चाहिन्छ। त्यसको निमित्त वडामा आएका बजेट 15 नम्बर वडामा रहेको बजेट लिम्बू विद्यार्थी मञ्चले प्रस्तावना दिएको खण्डमा अब सिकेको कुरालाई कार्यान्वयन गर्नको निमित्त हामी केही गर्छौँ। त्यति गरिसकेपछि वडा अध्यक्षले गरेपछि
रकम पनि घोषणा गरिदिनु न।
हामी पाँचजना पदाधिकारी हुन्छौँ, पाँचजना वडा, चारजना वडा सदस्य, एउटा वडा अध्यक्ष, पाँचजना हुन्छौँ। हामीले निर्णय गर्नुपर्छ।
कार्यक्रम पुरा भएको महसुस गरेका छौँ। यहाँहरूले अब 50% चाहिँ व्यवहारिक रूपमा प्रयोग गर्नुभयो भने मात्रै यो कार्यक्रम सफल भएको हामीले महसुस गर्नेछौँ। यहाँहरूले त्यो कुरालाई पनि बुझेर यहाँहरूले व्यवहारिक रूपमा प्रयोग गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा लिएको छु। यहाँहरूले केही गाह्रो अप्ठ्यारो भएको खण्डमा हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। हामी व्यवसायीहरूसँग जोडिदिनेछौँ। यहाँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु। र सर्वप्रथम त यो कार्यक्रमलाई सफल बनाउन आर्थिक सहयोग गर्नुहुने आदरणीय मामा लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरीका सल्लाहकार गोपीलाल फेमसङ लिवाङ लिम्बूज्यूलाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले गर्दा नै हाम्रो कार्यक्रम सफल भएको छ। त्यसै गरी हामी 3-4 दिनसम्म यहाँनिर आयौँ, होइन, बस्यौँ, कार्यक्रम पनि यहीँ सञ्चालन गऱ्यौँ। हामीलाई फ्रीमा यो भवन उपलब्ध गराउनु भएको छ, यो ट्रेनिङ गर्ने ठाउँ उपलब्ध गराउनु भएको छ। चुम्लुङ हिम व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी साथीहरूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
फोन गर्छु।
त्यसै गरी यस प्रशिक्षणमा उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू यहाँहरू उपस्थित नभइदिनु भएको भए यो प्रशिक्षण कार्यक्रम चाहिँ सफल हुँदैन थियो। यहाँहरूको उपस्थितिले नै सफल भएको छ। यहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउन एउटा हामीले समिति बनाएका थियौँ। मुना चेम्जोङ लिम्बूज्यूको संयोजकतामा सहसंयोजक अर्जुन लाबुङ भाइ हुने गरी हामीले 7 सदस्यीय समिति बनाएका थियौँ। म यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्दा नै यो कार्यक्रम सफल भएको छ र जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू आइसकेको छ, म धेरै कुराहरू राख्न चाहन्न। हामीले यहाँनिर थुप्रै व्यक्तित्वहरूलाई पनि हामीले बधाई दिएका छौँ। यहाँहरूले गर्दा नै हाम्रो कार्यालय स्थापना भएको छ। म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।